दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। चुनावी सरगर्मीले देशलाई खर्लप्पै पार्दा एमाले काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गरेकै भरमा चुनाव जित्ने रणनीतिमा लागेका छन्। यसअघि नै सभापति रवि लामिछानेलाई सहकारीमा डामेका उनीहरू अब वरिष्ठ नेता बालेनमाथि लुसिफर उपमाले पेलिरहेका छन्। यति मात्र होइन, भदौ 24 को विध्वंसको मतियार करार गर्नेदेखि जवाबदेही हुन नसक्ने उनको शैलीलाई समेत पुरानाले राजनीतिक अस्त्र बनाएका छन्। यता रासोपाकै नेताहरूको शैली पनि खासै फरक छैन। बालेन विवादित व्यापारीको गाडी चढेपछि प्रश्नमा छन्। उनको ज्याकेटको मूल्यदेखि नागरिकसँग अन्तर्क्रिया नगरी अनुहार मात्रै देखाउने शैलीलाई समेत प्रश्नमा पर्दा घन्टीघर नगई ज्वागलबाटै पार्टी चलाउने रणनीतिलाई रासोपाकै नेताहरूले मन पराएका छैनन्। त्यस्तै पार्टीका जिल्ला संयन्त्रहरूलाई बाल नदिने बरु काठमाडौँबाटै टिम लगेर एककोहरो आफ्नै शैलीमा हिँड्ने उनको कदमले समेत रासोपा पार्टीभन्दा व्यक्ति हाबी भएको चर्चा भइरहेको छ। यसैको उदाहरण हेमराज थापा जस्ता रासोपाकै उम्मेद्वारले चित्त दुखाएका छन् भने ज्वाला सङ्ग्रौलालाई समेत उनले चिनेनन्, अर्थात् बालेनले चिनेनन्, परिचय गराउनु परेको स्थिति थियो। त्यस्तै सभापति रवि लामिछाने छायामा पर्ने अनि बालेनको दौड पार्टीको हुन नसक्ने अवस्थाले समेत उनीहरू बीच खटपट रहेको बुझ्न गाह्रो छैन। यसको अर्थ अर्को पाटो सबै दल अहिले एजेन्डाभन्दा आगामी प्रधानमन्त्रीको उम्मेद्वारलाई ब्रान्डिङ गर्दै सो व्यक्तिले जिते देशमा चमत्कार हुने सम्भावना देखाइरहेका छन्। न एजेन्डा न दलगत विचार केही पनि छैन। अर्थात् चुनावी मैदानमा उत्रेका दल र उम्मेद्वारहरूले जनतालाई आगामी 5 वर्षको समृद्धिको ठोस खाका प्रस्तुत गर्नुको सट्टा एक अर्काको विगत कोट्याउने, व्यक्तिगत लान्छना लगाउने र राजनीतिक चरित्र हत्या गर्ने कार्यलाई नै आफ्नो मुख्य हतियार बनाएका छन्। यो प्रवृत्तिले नेपाली राजनीतिमा म कति राम्रो भन्नुभन्दा पनि अर्को कति नराम्रो भन्ने भाष्यलाई स्थापित गरिदिएको छ। जनताले सुशासन र आर्थिक रूपान्तरणको आशा गरिरहेका बेला राजनीतिक दलहरू भने गाली गलौज र आरोप प्रत्यारोपमै सीमित हुनुले लोकतन्त्रको सुन्दर पक्ष मानिने वैचारिक बहसलाई समेत कमजोर बनाइरहेको छ, जसमा एमाले सबैभन्दा अघि देखिँदा बालेनलाई गाली गर्नु नै ओलीको एकमात्र काम बनिरहेको छ।
अहिले लडाइँ देश जलाउने कि देश बनाउनेका बीचमा छ। हामी देश बनाउने शक्ति हौँ, देश बनाउने पार्टी हौँ, अरू देश जलाउने पार्टी हुन्, शक्ति हौँ। त्यसको जिम्मा पनि अहिले उनीहरूले स्वीकारिसके हामी हौँ भनेर। अब भविष्यमा देश जलाउँदै जाने कि बनाउँदै जाने, अराजकता मचाउँदै जाने कि विधिको शासन कानुनको राज बनाउँदै जाने कि बेथिति देशमा बढ्दै जाओस् भनेर त्यसका लागि अनुकूल बनाउने लडाइँ त्यसमा हो। मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन, यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला होइन। यी बतासका खेती गरिरहेका छन्, यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन। पुल्ठो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको छ। यस्ता कुराहरूको प्रवाह गर्ने होइन। यी आकाशे खेती हुन्, धरतीमा यिनीहरू जनतासँग पुगेका छैन, उनीहरू जनतासँग पुगेका छैनन्। कहाँबाट कसले खेलाएका हुन् थाहा छैन, कसले चलाएका हुन् थाहा छैन। एउटा हुइम चलाइदिएको छ, एउटा मोबाइल भन्ने भाँडो, त्यही मोबाइल भन्ने भाँडोबाट हुँडालो मचाएको छ देशमा।
यी तिनै व्यक्ति हुन् जसले दुई तिहाईको सरकार चलाउँदा देश दुर्घटनामै पर्छ। पहिले पार्टी फुट्यो भने यो पल्ट जेनजीले शेरबहादुर देउवालाई कुट्यो।
अनि ओली स्वयं हेलिकप्टरमा भाग्नुपर्ने अवस्था बन्दा देश नै खरानीमा परिणत भयो। तर अझै पनि उनी सुध्रिने छाँटमा नदेखिँदा नेपाली काङ्ग्रेसमा केही सुधार त छ, तर बाटो पुरानै। फलत नेपाली काङ्ग्रेसका सभापति गगन थापा समेत ओलीकै बाटोमा छन्। युवाले आशा गरिएका तथा पुराना पार्टीहरूमा काङ्ग्रेसको काँचोली फेर्न उनको विद्रोह असफल हुँदा समेत उनको तारो भने बालेन र रवि लामिछाने नै हुन्। यही कारण उनी काङ्ग्रेस प्रणाली र प्रक्रिया मार्फत सुधार गर्ने विश्वासमा आधारित पार्टी भएको भन्दै रासोपाप्रति निशाना साधिरहेका छन्। यता नयाँ भने बोल्दै नबोलेर जित्ने रणनीतिमा छन्। उनीहरूलाई थाहा छ यही प्रणालीमा बहुमत ल्याउन सकिँदैन, न त जेनजीको माग्ने पुरा गर्न नै सकिन्छ। बरु आफूहरू पुरानै पार्टीको नयाँ भेरिएन्ट भएको र संसदीय व्यवस्थाको साँचोमा परेपछि आफ्नो आकृति कस्तो हुन्छ भन्ने समेत उनीहरूलाई थाहा नभएको होइन। तर नबोल्ने अनि 15 मिनटभन्दा बढी एक निर्वाचन क्षेत्रमा नबस्ने बालेन नै देश बनाउने नायक भएको विश्वास समाजमा बढिरहेको छ, जसले देश तावाबाट खसेर भुङ्ग्रोमा होमिने अवस्था बन्दै गएको पक्का हुँदा गजब त आगामी निर्वाचन समेत साधारण निर्वाचनको तहभन्दा माथि उठ्न सकेको छैन। न त यसले समृद्धि र विकासको बहसलाई अघि सार्न सकेको छ, न त नागरिकलाई आशाको सञ्चार गर्न सक्ने नै अवस्था छ। बरु अझै पनि संस्कारकै उत्कृष्ट भनिएको संविधानै पो देशहितको रहेनछ, यो निर्वाचन प्रणाली नै पो अस्थिरताको कारक रहेछ अनि अन्धाधुन्दा गरिएको फोटोकपीले देश त यता न उताको बनिरहेको रहेछ भन्ने बहसमै देश अड्किरहेको छ। यसले अझै कति समय हामी सबैलाई थाहा भएको समस्यामै केन्द्रित रहने, कतिवटा आन्दोलन भएपछि मात्र जरो समस्याको महसुस हुने भन्ने प्रश्न समेत यसले उब्जाएको छ। यो सन्दर्भमा नागरिकमा देखिएको उच्च राजनीतिक सचेतता र दलहरूबीच देखिएको दरार के हो? कसरी विकास माग्दा प्रधानमन्त्रीको अनुहार फेर्ने खेलमै राजनीतिक आन्दोलनहरू सीमित बनेका छन्? कसरी देश अझ भड्खालोमा पर्ने र मास फ्रस्ट्रेसनको विकराल रूपमा पुग्ने बाटोमा छ? नयाँको परिभाषा के हो अनि के का आधारमा नेता र पार्टीको वर्गीकरण गर्ने? आजको एबिसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। ठ्याक्कै भन्दा निर्वाचनको सरगर्मीमा एजेन्डाको खडेरीले मौलाइरहेको आरोपको खेती अनि रुमलिएको लोकतन्त्रको विविध पक्षलाई अब हामी चर्चा गरौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ गालीको राजनीतिक ट्रेन्डको प्रसङ्गबाटै। अहिले राजनीतिमा केही चल्छ भने त्यो बालेनलाई गर्ने गाली नै हो। त्यो पनि कसले भन्दा 51 सालदेखि नै खालि गाली गर्दै सत्तामा रमेकाहरूले। अर्थात् एकले अर्कालाई गाली गर्ने अनि एकले अर्काका कारण देश डुब्यो भन्ने कम्युनिस्ट र काङ्ग्रेसको साझा प्रहारमा अहिले राजसभा परेको छ। एक हुँदा समेत केही गर्न नसकेका तथा देशमा के समस्या छ भन्ने भलिभाँति जान्दा समेत सिन्को भाँच्न नसकेका उनीहरू अहिले बालेन जस्ता पात्रका कारण देश बन्न नसकेको बताउन थालिसकेका छन्। एकले अर्कालाई एजेन्ट देख्ने उनीहरू अहिले रासोपा र विशेषतः बालेनलाई विदेशीको इसारामा चलेको तर्क गरिरहेका छन्। अझ 74 जना मर्नुभन्दा सिंहदरबार जल्नुलाई मुख्य मुद्दा बनाएका एमाले काङ्ग्रेसका नेताहरू अझै पनि आफूहरूको कर्तुतका कारण यो अवस्था आएको स्वीकार्न तयार भइरहेका छैनन्। यही कारण त ओलीको काम नै अहिले आफूले गोली चलाउन आदेश नदिएको भाष्य निर्माण गर्नु भइरहेको छ। त्यस्तै गगनको काम शेरबहादुर देउवाकै कारण मात्र काङ्ग्रेस नसुध्रिएको भाष्यलाई बलियो बनाउनु भएको छ भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल त यो सबै जिम्मा एमाले काङ्ग्रेसमा लगाएर पानीमाथिको उभानो भनिरहेका छन्। जबकि उनको जादुई अङ्कको चलाखी यता पनि लपक्कै उता पनि लपक्कै हुने बानी अनि स्विजरल्यान्ड बनाउँछु भनेर बिहार जस्तो बनाउने कामले यसमा कति भूमिका खेल्यो त्यो उनी स्वीकार्न तयार नै छैन। उनीहरूको कुरा मान्ने हो भने त देउवा ओलीको र प्रचण्डको दिमागमा विदेशीले मोहनी लगाए, देशमा रासोपा जन्माए, राम्रो काम गर्नु भनेर बालेनलाई हराए, नयाँ पार्टी रासोपा बनाए अनि अब नागरिकलाई पनि मोहनी लगाएर ती नयाँलाई जिताउनु भन्दैछन्। यति मात्र होइन, कर्मचारी भ्रष्टाचारी हुनु विदेशीले भने, संसदमा फौजदारी गर्नु र संसदको हुर्मत लिनु गर्नु, अदालतदेखि सबै संरचनामा विज्ञ भन्दा राजनीतिक भर्ती गर्नु विदेशीले भने, अनि अहिले जुन अवस्था आयो त्यो पनि विदेशीकै कारण आयो भन्ने उनीहरूको तर्क अथवा कुतर्क आज देखिन्छ। हो, सोझो भाषामा भन्दा यही प्रकारको कुतर्क गरेर उनीहरू आफ्नो गल्ती नै नभएको घुमाउरो दाबी गरिरहेका छन्। बरु उनीहरू अझै पनि नयाँलाई स्टन्टबाज भएको स्थापित गर्नमै व्यस्त छन् र हामीहरू सुध्रिसक्यौँ, अब हामी नै विकल्प हौँ, यी नयाँ केही होइनन् भनेर त्यो अलिकति देखिएको परिवर्तन जस्तो जुन छ त्यसलाई चाहिँ स्थापित गर्न काङ्ग्रेस लागि परेको छ।
हाम्रा सार्वजनिक संस्थाहरूबाट, निकायहरूबाट हुने कारोबारमा कुनै पनि आर्थिक लेनदेन नहोस् भन्ने कुरा हामी सबैले चाहेका छौँ। तर त्यसको परिणाम आउनका निम्ति जादु गर्छु, चटक गर्छु, डन्डा बोकेर जान्छु, म स्टन्ट देखाउँछु भनेर हुँदैन। सिस्टम बनाउनु पर्नेछ, ठिक कानुनहरू बनाउनु पर्नेछ, प्रक्रियाहरू बनाउनु पर्नेछ। काङ्ग्रेस यो सिस्टम बनाउने कुरामा विश्वास गर्छ, प्रक्रियाहरू बनाउने कुरामा विश्वास गर्छ। हामी यहाँबाट परिणाम दिन चाहन्छौँ।
हामी सबै ठाउँमा जहाँ पार्टीले हस्तक्षेप गरेको छ, चाहे विश्वविद्यालयमा भागभन्डा गरेको होस्, चाहे संवैधानिक निकायमा भागभन्डा गरेको होस्, चाहे निजामती कर्मचारीको राजनीतिकरण गरेको होस्, हामी सबै कुराहरू बन्द गर्छौँ। यो काङ्ग्रेसको सङ्कल्प हो। यो बदलिएको काङ्ग्रेसले सुधार गर्ने भनेको संस्थाहरू निर्माण गरेर हो, पद्धतिहरू निर्माण गरेर हो, प्रणालीहरू निर्माण गरेर हो। हामी यसमा काम गर्न चाहन्छौँ। तर अहिले भर्खर विशेष महाधिवेशनबाट बदलिएको विधानमै हामीले यी विषयहरूलाई बदल्ने गरिकन प्रस्तावित गरेका छौँ र यो नयाँ विधान 15औं महाधिवेशनबाट लागू हुने गरिकन विधान अभ्यासमा आउँछ। अब नयाँ स्थानीय चुनावभन्दा, नयाँ प्रदेशको चुनावभन्दा अगाडि पार्टीको अधिवेशन भइसक्छ र नेपाली कङ्ग्रेसको नयाँ अधिवेशनले पार्टीभित्र यी सबै कुराहरू, चुनावको उम्मेदवारको टिकट प्राइमेरीबाट वडाको साथीहरूले छान्नुहुन्छ, तलको साथीहरूले छान्नुहुन्छ, प्रदेश क र खमा अब कसैले पनि मलाई पार्टी सभापतिको घर धाउनु पर्दैन, कसैले पनि पार्टी महामन्त्रीको घर धाउनु पर्दैन। यो पार्टीमा कुनै गुट पनि छैन। कोही पार्टी यो पार्टीभित्र हिजोको जस्तो 60-40 पनि सकियो, यहाँ कुनै भागभन्डा छैन। यसले काङ्ग्रेसले पार्टीभित्र पनि भागभन्डा गर्दैन, बाहिर पनि गर्दैन। सबैलाई समान व्यवहार गर्ने गरिकन पार्टी चल्छ, पार्टीको सदस्यहरू बलियो हुने चल्छ। तपाईँले छान्नुहुन्छ उम्मेदवार, तपाईँले छान्नुहुन्छ, निर्णय तपाईँले गर्नुहुन्छ। नागरिकलाई बलियो बनाउने, पार्टीको सदस्यलाई बलियो बनाउने अभियान पार्टीभित्र सुरु भएको छ। यो बदलिएको काङ्ग्रेस हो। यहाँ कोहीसँग पनि पार्टी सभापतिको अँध्यारो कोठामा कोहीसँग पनि अप्राकृतिक सम्बन्ध हुँदैन, कोहीसँग हुँदैन। नेपाली कङ्ग्रेसको पार्टी सभापति हिजो यो पार्टी सभापति अब तपाईँहरूको बिचको यो नयाँ युग नेपाली कङ्ग्रेस पार्टीभित्र सुरु भयो। पुरानो नेताहरूसँग यो भन्दै गर्दा हिजो सबै खराब थियो भन्ने होइन। मेरो निवर्तमान सभापति आफ्नो जीवनका सारा जवानी सबै तपाईँ र मेरो अधिकारको लागि लडेर आउनुभएको सभापति हो। निवर्तमान सभापति शेरबहादुर देउवाप्रति म पूर्ण रूपमा सम्मानका साथ उहाँले जीवनमा प्राप्त गर्नुभएका जति पनि प्रजातन्त्रका लागि गर्नुभएको, पार्टीका लागि गर्नुभएको ती योगदानहरूलाई सम्झँदै उहाँको पनि शुभेच्छा लिएर तर यो नयाँ अध्याय पार्टीमा मैले प्रारम्भ गर्ने हो, गरेको छु, सुरु गरेको छु। यो कुरा हामी सबैले बुझ्नुपर्ने छ। यो बदलिएको काङ्ग्रेस हो। यो बदलिएको काङ्ग्रेसले अब नेपाल बदल्ने सङ्कल्प गरेर आएको छ।
यता नागरिक भने उनीहरूको वाद र मिठा कुराले वाक्क छन्। यही कारण उनीहरूलाई भोटभन्दा पहिले विकास चाहिएको छ, आश्वासन होइन उत्तर र परिणाम चाहिएको छ। फलत भोट माग्नेहरूलाई उनीहरू ठाउँको ठाउँ प्रश्न गरिरहेका छन्। महावीर पुन जस्ता व्यक्तिलाई समेत आर्थिक पारदर्शिताको प्रश्न उठाउने उनीहरू रासोपाका नेताहरूलाई पनि सहकारीको पैसा कसले फिर्ता दिन्छ भन्ने प्रश्न गरिरहेका छन्। त्यस्तै अब पम्फा देवीको सम्पत्ति ल्याउँछु भन्ने भन्दा वा फलानुले देश डुबायो विदेशीको इसारामा चल्यो भन्ने आरोप भन्दा आफू सत्तामा रहँदा के गर्यौ, किन सत्तामा रहँदा काले काले मिलेर खाउँ भाले, बाहिर रहँदा भिडन्त हुने अवस्था किन, त्यसको उत्तर खोजिरहेका छन्। अब उनीहरूलाई मासु भातमा किन्ने दलहरूको सपना त टुटेको छ नै, नयाँ भनेकै भरमा रासोपाले मात्रै भोट पाउने अवस्था पनि छैन। यसलाई अलिकति प्रश्न पार्ने हो भनेदेखि रासोपाका अहिले जो नेताहरू चुनावी मैदानमा छन्, तोसीमा कार्कीदेखि चाहिँ जगदीश खरेलसम्म सँगसँगै खगेन्द्र सुनारसम्म ती सबै प्रश्नका घेरामा छन् र प्रत्येकमाथि प्रश्न उठिरहेको छ। अब आम मतदाता राजनीतिक रूपमा यति सचेत बनेका छन् कि पार्टीको अब नयाँ हुनुको अर्थ केपी ओलीको ठाउँमा बालेन आउनु भएको मान्न तयार छैनन्, अर्थात् टाउको फेरिएर नयाँ हुन्छ भन्नेमा उनीहरू विश्वस्त छैनन्। उनीहरूले किन फरक र नयाँ हुन् भन्ने प्रश्न पार्नुपर्नेछ। अब नबोली हिँड्नु अनि पुरानोलाई गाली गर्नु र समस्या देखाउनुलाई मात्रै नयाँपन मान्न उनीहरू तयार छैनन्। यसको अर्थ उनीहरू यो निर्वाचन केवल एमाले काङ्ग्रेस भर्सेस रासोपाको होइन वा तिनै पुरानाहरूले भनेको अथवा दाबी गरिएको जस्तो राष्ट्रिय धरोहर जलाउने र राष्ट्रवादी बीचको भिडन्तको भाष्य होइन, राजनीतिक कोसेढुङ्गा हुनुपर्ने बुझाइमा छ। हुन पनि जेनजी आन्दोलन नै सुशासन र भ्रष्टाचार अन्त्यको मुख्य एजेन्डासहित भएको हो भने त्यसको उद्देश्य व्यवस्था फेर्ने भन्दा व्यवहार फेर्ने नै हो। यसले राजतन्त्र फर्काउने आशा गर्ने हुन् वा यसैलाई भर्याङ बनाएर राजनीतिक रूपमा मौकामा चौका हान्ने जस्तो देखिएका रासोपाका शैली होस्, दुवैमाथि प्रश्न उठेको छ। त्यस्तै यसले 84को चुनावलाई 82मा सार्नु र त्यो पनि नियमित प्रक्रियाकै एक हिस्सा मात्रै हुने कुरामा उनीहरू चिन्तित छन्। त्यसमा पनि नयाँ भनिएकाहरूले सोचे जस्तो सिट नै ल्याए पनि काम गर्न सक्ने अवस्था छैन। यसले आम नागरिकमा देखेको निराशाले अर्को सङ्कट निम्त्याउने पक्का हुँदा त्यो हिजो माओवादीलाई विश्वास गरे र पछि रिसाएकाहरूको आक्रोशभन्दा विस्फोटक हुने पक्का छ। त्यति बेला रवि बालेन जस्तै या पात्रहरूको घर निशानामा पर्नेमा दुई मत छैन। यही कारण अब गाली गर्ने भन्दा निकास र हल्ला गर्ने भन्दा एजेन्डामा काम गर्नुको विकल्प छैन। पोलिटिकल्ली त्यो बाटो चाहिँ अब हामी समृद्धिको हिँड्नुपर्छ, विकासको हिँड्नुपर्छ, जे बोल्यौँ त्यसलाई पुरा गर्नुपर्छ र एजेन्डाहरू अब देश विकासको बन्नुपर्छ भनेर व्यापारीहरू, व्यवसायीहरू पनि भनिरहेका छन्, अब पोलिटिकल्ली तपाईँहरूका कारण हामी पनि मर्ने स्थिति बन्नु हुँदैन, नागरिकहरूले हामीलाई तारो बनाउने स्थिति बन्नु हुँदैन भनेर भनिरहेका छन्, माग राखिरहेका छन्।
के हुनु पर्यो भने अहिले हामीले देखिराखेको चाहिँ छौँ, आफूले राम्रो काम गर्ने भन्दा पनि अर्कोलाई चाहिँ नराम्रो गरेर, अर्कोलाई चाहिँ खुइलाएर, अर्कोको चाहिँ भन्नाले चाहिँ राम्रो छैन भनेर आफू राम्रो हुने हाम्रो चाहिँ प्र्याक्टिस भन्नाले हाम्रो हरेक चाहिँ उसमा चाहिँ भइराखेको छ। यो त हो। त्यसले गर्दाखेरि त्यो चाहिँ नहोस्, हामी चाहिँ कामै गरेर चाहिँ देखाउने, हामी चाहिँ कमिटमेन्ट पनि यो चिजहरू जुन निजी क्षेत्रले चाहिँ उठाएका इस्युहरू वास्तवमा निजी क्षेत्रको लागि मात्र चाहिँ होइन, कुनै पोलिटिकल पार्टीहरूको लागि पनि होइन, कुनै स्पेसिफिक कर्मचारी अथवा कोही व्यक्तिहरूलाई पनि चाहिँ, यो त हाम्रो के भने ओभरअल आम पब्लिकलाई, आम नेपालीलाई, आम नेपालीको चाहिँ इन्ट्रेस्टमा चाहिँ वास्तवमा हामीले यो कुराहरू राखेको चाहिँ छौँ र हामीले त्यही भन्छौँ मतदाताहरूलाई, त्यस्तो व्यक्तिलाई दिनुहोस् जसले चाहिँ रियलमै भन्नाले यो चाहिँ भन्नाले इम्प्लिमेन्ट चाहिँ गर्छ, भन्नाले चाहिँ रोजगारी सिर्जना गर्नको लागि चाहिँ पोलिसी बनाउँछ, ट्याक्स धेरैभन्दा धेरै ट्याक्स उठाएर चाहिँ पूर्वाधार चाहिँ बनाउन सक्छ, जसले पूर्वाधार चाहिँ बनाउँछ, जसले चाहिँ भन्नाले चाहिँ आम पब्लिकलाई सर्भिस दिने हिसाबको चाहिँ ऊ चाहिँ छ, त्यस्तो किसिमको पार्टी र व्यक्तिलाई चाहिँ मात्रै भोट दिनुहोस् भनेर वास्तवमा आम मतदातालाई वास्तवमा हामीहरूले चाहिँ भन्ने र उहाँहरूलाई सुझाउने र अब यो चाहिँ हामीले चाहिँ भन्यौँ, अब मिडियाको मार्फत चाहिँ यहाँहरूले चाहिँ भन्नुपर्छ। मैले यो कुरा चाहिँ राखेँ।
अर्को कोणबाट हेर्दा नेपाली राजनीतिमा अहिले एउटा विचित्रको कोल्ड वार चलिरहेको छ, जहाँ एकातिर सामाजिक सञ्जाल थर्काउँदै उदाएका नयाँ शक्तिहरू छन् भने अर्कोतिर दशकौंको अनुभव र इगो बोकेका पुराना दलहरू। चौतर्फी आलोचना र नागरिकको बढ्दो असन्तुष्टिले रक्षात्मक देखिनुपर्ने नेकपा एमाले र नेपाली काङ्ग्रेस अझै पनि नयाँ शक्तिहरूलाई आफ्नो प्रतिस्पर्धी मान्न तयार देखिरहेका छैनन्। उनीहरूको यो अचम्मको आत्मविश्वासलाई धेरैले घमण्डको संज्ञा दिएका छन्। तर पुराना दलहरू भने यसलाई आफ्नो ग्राउन्ड रियालिटी र सङ्गठनात्मक शक्तिका रूपमा अर्थ्याउँछन्। उनीहरूको बुझाइमा नयाँ शक्तिहरूको लहर केवल फेसबुक र जेनजीको डिजिटल आन्दोलनमा मात्र सीमित छ, जसले चुनावको प्राविधिक अङ्कगणितमा खासै ठूलो फेरबदल ल्याउन सक्दैन। एमाले र काङ्ग्रेसका नेताहरू नयाँ शक्तिलाई विदेशीको इसारामा चल्ने र स्थापित धरोहरमाथि प्रहार गर्ने तत्त्वका रूपमा चित्रण गरेर आफ्नो सान्दर्भिकता पुष्टि गर्न खोजिरहेका छन्। उनीहरूको दाउ के छ भने रासोपाले देशभरिबाट थोरै थोरै मत सङ्कलन गरेर समानुपातिकमा उपस्थिति जनाए पनि प्रत्यक्षतर्फ पुराना सङ्गठनका अगाडि टिक्न सक्ने छैनन्। यता नयाँ शक्तिहरू भने आफ्नै आन्तरिक समस्या र पुराना दलको घेराबन्दीमा फस्दै गएको देखिन्छ। माथि नै उल्लेख भए झैँ रासोपाका उम्मेद्वारहरू पनि प्रश्नहरूले घेरिँदैछन्। त्यस्तै नागरिकका प्रश्नबाट भाग्ने बालेन प्रवृत्तिको पुराना दलहरूले भरपूर फाइदा उठाइरहेका छन्। यता रासोपाभित्र मौलाउँदै गएको व्यक्तिवादी चरित्र, रवि लामिछानेको मौनता र नीतिभन्दा पनि भाइरल पात्रहरूलाई प्राथमिकता दिने ट्रेन्डले पार्टीको गाम्भीर्यतामाथि प्रश्न उठाएको छ। चितवनमा हरि ढकाल र काठमाडौँमा सोभिता गौतम जस्ता अथवा काठमाडौँ छोडेर चितवन गएकी सोभिता गौतम जस्ता पात्रहरूलाई पुराना दलले कडा घेराबन्दीमा पारिसकेका छन्। सहरिया भोट कुलमान घिसिङ फ्याक्टरले काट्ने र पूर्वमा हर्क साङपाङको प्रभावले नयाँलाई रोक्ने उनीहरूको विश्लेषण छ। अर्थात् पुराना दलहरू नयाँ शक्तिको हाइपलाई एउटा मौसमी लहरको रूपमा व्याख्या गर्दै सफ्ट मुभ मार्फत आफ्नो प्रभाव विस्तार गरिरहेका छन्। उनीहरूलाई विश्वास छ कि विगतमा माओवादी जस्तो सशस्त्र विद्रोहलाई अगाडि सारेर आएको पार्टीलाई त पन्छाउन सक्यो भने यो सामाजिक सञ्जालको उछालले उनीहरूको जग हल्लाउन सक्दैन। नयाँ शक्तिहरू देशभरि सङ्गठन विस्तारको नाममा हराउँदै जाँदा पुराना दलहरू भने गाउँका प्रत्येक बुथ र प्राविधिक मत कब्जा गर्ने रणनीतिमा ढुक्क देखिन्छन्। यसले रासपा जस्तो शक्ति समेत माओवादीकै कदममा अघि बढ्ने पक्का जस्तै देखिँदा बहुमत नल्याई केही नहुने भन्दै शिशिर खनाल जस्ता नेताहरूले भने वास्तविकता ओकलिरहेका छन्, स्वीकारिरहेका छन्।
सर्वदलीय अथवा सबैको सहमतिका कुरा गऱ्यौँ, मलाई त्यो व्यवहारिक होइन कि जस्तो लाग्यो। किनभने आज हामी चारवटा दलको प्रतिनिधि थियौँ, दुईटा वामपन्थी दलसँग प्रतिनिधि राख्छौँ, दुईटा अलि लोकतान्त्रिक दलका प्रतिनिधिहरू छौँ। पार्टीहरूको स्रोत नै विचार हुन्, वाद हुन्। त्यसले गर्दा वामपन्थी दल र लोकतान्त्रिक दल मिलेर एउटै आर्थिक एजेन्डामा एकै खाले विचार ल्याउन गाह्रो हुन्छ। हामी कहाँ त्यो गाह्रो हुन्छ भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि जुन खिचडी पाकिरहेछ पछिल्लो 30 वर्ष त्यो खिचडी पाक्न बन्द हुनुपर्छ जस्तो लाग्छ। स्पष्ट ढङ्गले वामपन्थी दलहरू आफ्नो दृष्टिकोणलाई न्याय गर्ने गरेर कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ। लोकतान्त्रिक दलहरूले आफ्नो दृष्टिकोणलाई न्याय हुने गरेर कार्यक्रम ल्याउनुपर्छ। त्यसको आधारमा मत माग्न जाने हो। मत माग्दाखेरि हजुरहरू जो मतदाता हुनुहुन्छ उहाँहरूले कसलाई विचार, कसलाई विश्वास गर्ने भन्ने त्यो दलको विचार दृष्टिकोणले नै एजेन्डा बन्ने हो। विचारभन्दा बाहिर गएर जति बेला एजेन्डा बन्छ त्यति बेला त्यो कार्यान्वयनको अवस्थामा जाँदैन।
हो, अहिले पुरानाले नयाँलाई विदेशी एजेन्ट भन्ने अनि नयाँले पुरानालाई गाली गर्नमै देशको राजनीति चलेको छ। उनीहरू प्रणालीलाई बलियो पार्ने र सुधार्ने भन्दा आफै बलियो हुनुपर्ने भन्दा माथि अथवा त्योभन्दा माथिल्लो आफ्नो फाइदा हुनुपर्ने विषयमा केन्द्रित छन्, त्योभन्दा माथि सोचिरहेका छैनन्। यही कारण ओलीको जिम्मा एमाले, बालेनको जिम्मा रासोपाले लिन नसक्ने भन्दै गर्दा यता काङ्ग्रेसको जिम्मा पुराना नेताले लिन नसक्ने अवस्था छ र वास्तवमै नायक खोज्ने अनि गाली गलोचमै केन्द्रित यो राजनीतिले निकासभन्दा दलदलमा देशलाई फसाउने पक्का छ। यसले ढिलो चाँडो देश फेरि राजनीतिक भुमरीमा त फस्दै छ नै, अहिलेभन्दा ठुलो दुर्घटनामा परे आश्चर्य मान्नुपर्ने छैन। हवस् त एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।